डाइरेक्ट आकाशको मन्दिर है, आकाशको मुनिपट्टि बिस्तारै बिस्तारै लमक लमक हिँड्दै, खोलाको गीत सुन्दै, चराचुरुङ्गीको आवाज, प्रकृतिको साथ, प्रकृतिको हात, अलग्गै दुनियाँ एउटा। कस्तो है मजाको ठाउँ है, गुनगुनाइरहनु जस्तो लाग्ने क्या, मन खुसी भएर आउँछ नि यस्तो ठाउँमा यसो कोही कोही बेला घुम्दाखेरि। यो बाँसको कटेरा पनि एकदमै राम्रो रहेछ है, के भन्छ यसलाई, कटेरा भन्छ होइन भाइ? नमस्ते है दाजु,
नमस्कार।
तपाईँसित बात मारौँ भनेको अलिकति।
बात मारौँ न हजुर।
यी पहाड भएको है, यत्रो पहाड कस्तो दामी छ माथि घामले। अब यो यसरी यो हेर्नुहोस् त्यहाँनिर हो टक्कै। अन्त यहाँ चाहिँ पिकनिक स्पट रहेछ है, त्यो माथि अहिले देख्दै गरेको खुल्ला ठाउँहरू छ, त्यहाँ पार्किङहरू गर्ने, गाडी साडी पार्क गर्नुको लागि पनि स्पेस रहेछ। यो एउटा दुधेबाट अलिकति माथि मुक्ति ब्रिजपट्टि जाने जग्गापट्टि आउनुभयो भने अलिकति सुनसान, अलिकति पिसफुल एरिया तपाईँले अब यो पिकनिकहरूको लागि पाउनुहुने रहेछ। अनि तपाईँ धेरैलाई थाहा छैन होला, अनि धेरै यहाँ भिडभाड पनि अलिकति कम्ती हुन्छ जस्तो लाग्यो। त्यो यो बाँसको कटेरा पनि एकदमै राम्रो रहेछ है, के भन्छ यसलाई, कटेरा भन्छ होइन भाइ? नमस्ते है दाजु,
नमस्कार।
तपाईँसित बात मारौँ भनेको अलिकति।
बात मारौँ न हजुर।
के गर्नुहुँदैछ?
अहिले म त खानपिन भोजनहरू बनाउँदैछु भाइ।
भोजनहरू बनाउनु हुँदैछ?
हजुर,
यहाँ मन्दिरमा चाहिँ तपाईँको उयो,
म र एकजना मेरो भाइ दुईजना छौँ।
हजुर, तपाईँले सञ्चालन गर्नुहुन्छ?
हजुर, हामी नै सञ्चालन गर्छौँ। यो चाहिँ तपाईँको अगाडि नै तपाईँको यहाँनिर यो बाटोको काम हुँदा पहिला जङ्गल फालेर बाटो बनाउँदाखेरि चाहिँ तपाईँको कन्ट्र्याक्टर एकजना काका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सपनामा लिएर यो ब्रिजको फाउन्डेसन खन्दा चाहिँ यो शिला भेटाएर चाहिँ स्थापना भएको हो।
हजुर हजुर,
अनि छिट्टो सुन्नुहुन्छ भनेर सबै भक्तजनहरूको विश्वास छ बाबाले।
त्यही छ, केही छ भनेरै हामी पनि यहाँ आइपुग्यौँ है।
हजुर, एकदम ज्यू, यहाँ एकदमै जागृत छ, भगवान् शिवको पुरा शक्ति छ।
त्यस्तो हुन्छ नि त। हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर, एकदमै जागृत मन्दिर छ। ज्यू, मेरो खास नाम चाहिँ जितेन्द्र राई हो, तर जितेन्द्र राई हो, तर अहिले चाहिँ सबैले बाबाजी, पण्डितजी इत्यादि गुरुजी भनेर सम्बोधन गर्छ।
तपाईँको नाम चाहिँ? हजुर हजुर हजुर, बाबाजी पण्डितजी, ठिकै छ नि। तपाईँ आफै खाना पनि बनाउनु हुँदो रहेछ?
ज्यू, म पनि आफै पनि बनाउँछु, भक्तजनहरूले पनि कोही बेला।
ब्रह्मचारी हो तपाईँ?
ज्यू, अविवाहित ब्रह्मचारी बसेको छु।
एकदम बस्नु है,
ज्यू, अब अन्त्य दिनसम्म ब्रह्मचारी पालन गरेर बस्छौँ भन्ने इच्छा।
यो पनि ठुलो कुरा हो।
ज्यू,
तपाईँलाई यसै भिडियो गर्दाखेरि आपत्ति त छैन नि कुनै?
आपत्ति त खासै केही छैन, तर ठिकै छ है।
केही आपत्ति छैन?
हजुर हजुर, भजन कीर्तन इत्यादि कुरोहरू छ, सारा समय यसमै हाम्रो बित्छ।
हजुर। ए उहाँ गुरुजी हुनुहुँदो रहेछ। ए अच्छा अच्छा।
हजुर,
यहाँनिर तपाईँलाई कस्तो सुविधै हुन्छ बस्नु यसरी बस्दाखेरि?
एकदमै भगवान्को कृपाले सब शान्ति छ, एकदमै एकदम केही असुविधा लाग्दैन।
हजुर, सुविधा छ है, जाडो जाडो हुँदैन?
जाडो त हुन्छ, तर अब बार्ने भएकोले गर्दा सुविधै छ, ओढ्नेहरू छ, लुगाहरू कपडाहरू, त्यसले गर्दा जाडो ठन्डा त ठन्डै हुन्छ ठन्डा महिनाको समयमा।
हजुर हजुर, ठिकै छ, खुसी लाग्यो तपाईँलाई। नाम, शुभ नाम के भन्नुभयो?
जितेन्द्र राई, र अहिले चाहिँ तपाईँको बाबाजी गुरुजी इत्यादिसम्म यसले नै सम्बोधन गर्छ।
ए हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ,
यहाँ भाइको चाहिँ वर्तमान
हजुर हजुर, यो कर्म त
सिलसिलामा आज यहाँ आउने एउटा मौका पायो।
हजुर अवसर पनि हो बाबाको बुलावा।
क्या यो बाटो यता कहिले नपसेको नि त हामी, यता मिरिकतिर जाने हो।
ज्यू ज्यू, यो भित्रै पर्छ नि त। हजुर, मिरिक डाइरेक्ट परिहाल्छ त्यो मेन लाइन, अनि यो त भित्र पर्छ।
हजुर,
अहिले चाहिँ ज्यू हजुर राम्रो छ, यहाँबाट पनि सिधै जानुभयो भने मिरिकै पुग्छ।
यतापट्टि चाहिँ अब कहिले नदेखेको, तर एकदम राम्रो रहेछ यो बाटोहरू पनि। हो, यताबाट मिरिक सौरेनी है।
हजुर, मिरिक सौरेनी, सौरेनी मुनि फुत्तै निक्लिन्छ, छिट्टो हुन्छ।
कस्तो बाटो राम्रो छ?
बाटो अलिकति मात्रै कहीँ कहीँ बिग्रेको छ, नभए चाहिँ एकदमै सानो गाडीहरू पनि जान्छ।
जान्छ है।
हजुर, अलिक माथिदेखि नयाँ बाटो बनाएको छ। तपाईँ नक्सलबाडीबाट पनि आउनु सक्नुहुन्छ सिधै डाइरेक्ट मिरिक।
अच्छा अच्छा, Okay okay.
ज्यू
सब्जी निकै मिठो पकाउनु भयो जस्तो छ त हौ।
ज्यू ज्यू, हजुर, हाम्रो चाहिँ सादा चल्छ, सादा चल्छ सब्जीहरू, पाँच परालहरू, प्याजहरू चल्दैन, लसुन प्याज केही चल्दैन।
हजुर, सादै हो, प्याज स्याज हाल्नु हुँदैन? चल्दैन है। तर यहाँ यस्तो ठाउँको बनाएको यसरी आगोमा दाउरामा बनाएको सब्जीमा के प्याजको त उयो हुँदैन है।
हजुर टेस्टी नै हुन्छ भोलेनाथको कृपाले, प्रसाद स्वरूप उहाँको भवनमा बनेको।
हो हो,
त्यसले गर्दा
ल मन्दिरको घन्टी पनि बज्दैछ।
हजुर हुन्छ।
ल हुन्छ, फेरि अहिले कुरा गरौँ।
के भन्छ
मुक्ति ब्रिज, मुक्ति ब्रिज
मुक्ति मलावासी बस्ती दखली कन्टिन्यूदेखिको 15 सालदेखिको सेवा दिँदैछु कन्टिन्यू।
है ठाउँ चाहिँ, है ठाउँ चाहिँ हाम्रो पहाडतिरको है, यो हाम्रो इलाकाहरू भनौँ, हाम्रो ठाउँहरूको सबैभन्दा ठुलो एसेट नै प्रकृति हो है। प्रकृति र यसको सुन्दरता, अनि सुन्दरतामा चाहिँ कसैको नजर नलागोस् है, कसैको कुदृष्टि यसमा नपरोस्। अनि यो ठाउँलाई पनि, यो माटोलाई पनि हामी यहाँ बस्ने मान्छे है, आफ्नो ठाउँलाई अलिकति माया गरौँ अनि यसको महत्त्वलाई अलिकति हामीले बुझ्नुपर्छ जस्तो पनि लाग्छ। यो बाटो चाहिँ यताबाट चाहिँ ठ्याक्कै माथि मिरिकको त्यो सौरेनीमा निस्किन्छ भन्ने चाहिँ मलाई यहाँ एकजनाले भन्नुभयो है। यो राम्रो बाटो रहेछ है, कहिलेकाहीँ यो बाटो पनि यसो हिँड्दा हुन्छ। यो रुखको चेपबाट घाम छिरेर हो निस्किँदैछ, मौन चुपचाप के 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 भनिरहेको है। कति राम्रो ठाउँमा यो मन्दिरको स्थापना भएको रहेछ है। यहाँ आएर कुनै पनि एउटा काम गर्नु, कार्य गर्नु अति नै पिसफुल, राम्रो वातावरण, भिडभाड छैन, हो हल्ला छैन है। शान्तिले आफ्नो काम गरेर आरामले जान सक्नुहुनेछ। सित हातमा मोबाइलै छ र मोबाइलले नै तपाईँहरूलाई मैले यो दृश्यहरू देखाइरहेको छु है। हेर्नुहोस्, अब एउटा माकुराले यहाँ बिचमा एउटा आफ्नो नेटवर्किङ जमाएको रहेछ है, घरै बनाएको रहेछ भनौँ। यहाँ त्यहाँबाट देखिँदैछ कि देखिँदै छैन मलाई थाहा छैन। एउटा माकुराको जालो, यहाँ माकुराले जालो लगाएको रहेछ, यतापट्टि र उतापट्टि उसको डोरी बाँधेर है आफ्नो एउटा संसार उसले यहाँ, घर संसार उसले आफ्नो यहाँ रोजेको रहेछ। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि अब यसले यसको ट्रिक चाहिँ के हो भन्दाखेरि अब यहाँनिर जालो लगाएपछि चाहिँ उसले आफ्नो पासो थाप्यो। अब किरा फटेङ्ग्राहरू उडेर जालोमा झ्याप्प अडिन्छन् अनि उसको खाजा चाहिँ झ्याप्प उसले पक्रेर मजाले खान्छ। यस्तो चाहिँ अब प्रकृतिले सबैलाई कसरी पेट भर्नुपर्छ भन्ने कुरा है सिकाएको छ क्या। कसरी आफ्नो पेट भर्नुपर्ने हो, कसरी जिउनु पर्ने हो, कुन तरिकाले बाँच्नुपर्ने हो भन्ने कुरा प्रकृतिले सबैलाई सिकाएको छ। मान्छेलाई पनि सिकाएको छ। तर मान्छे चाहिँ अलिकति कोही कोही बेला आउट अफ the way गएर आफ्नो जीवनशैलीभन्दा बाहिर गएर प्रकृतिको नियमहरूबाट भन्दा पनि अलिकति बाहिर गएर नहुने कामहरू पनि गरिपठाउँछन् है। त्यसैले होला मान्छेलाई पाप लाग्छ है। मान्छेले नै पुण्य गर्छ र मान्छेले नै पाप पनि गर्छ। किरा फटेङ्ग्रा उनीहरूले जुन काम कार्यहरू गर्छन् त्यसमा पाप पुण्यको कुनै सवालै छैन, प्रश्नै उठ्दैन। उनीहरूको दिनचर्या हो, उनीहरूको जीवनशैली हो, जस्तो प्रकृतिले सिकायो त्यही शैलीमा उनीहरू बाँचेका छन्। ल कति राम्रो खोला है, खोला छ र नै त फुल हुन्छ है।
त्यो खोला नभइदिएको भए यो पुल पनि हुने थिएन होला है। यो अति नै राम्रो मिठो अघि जुन आवाज आउँदै थियो, यही एउटा गाई पनि रहेछ है। त्यो बयरको रुख मुनितिर एउटा सानो गोठमा बसेको एउटा गाई,